नेकपा एमालेको शनिबारदेखि जारी राष्ट्रिय प्रतिनिधि परिषद बैठकमा एमाले अध्यक्ष ओलीले माओवादी अध्यक्ष प्रचण्डले भनेझैँ समाजवादी मोर्चा र वामपन्थी ध्रुवीकरण हुन नसक्ने बताएर काङ्ग्रेससँगको सहकार्यको ढोका खुल्ला राखेको संकेत गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डले गत फागुन 21 गते बिना प्रयोजन आफूसँगको गठबन्धन तोडेको भन्दै काङ्ग्रेसले एमालेसँग गठबन्धन गरेर सरकार बनाउने प्रयास गरिरहेको छ। यस्तो अवस्थामा एमाले अध्यक्ष ओलीले पनि काङ्ग्रेसलाई बल पुग्ने गरी समाजवादी मोर्चा र वामपन्थी एकताको पक्षमा नरहेको स्पष्ट पारे। यसअघि पनि ओलीले प्रचण्डले समाजवादी मोर्चामा आउन गरेको आग्रहलाई अस्वीकार गरेका थिए।
ज्यूसँग राम्रो कुराकानी भयो। अहिलेको समसामयिक विषय
अध्यक्ष, यो नेकपा एमाले पनि समाजवादी मोर्चामा सहभागी हुने हो।
होइन, हामी सामेल हुने।
नयाँ सत्ता गठबन्धन बनेको 1.5 महिनामा नै सत्ताको प्रमुख घटक नेकपा एमाले प्रचण्डलाई लामो समय साथ नदिने संकेत गरेपछि माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डले समाजवादी केन्द्र हुँदै वामपन्थी एकता भएन भने अप्ठ्यारो अवस्था आउन सक्ने बताउने गरेका छन्।
वाम गैर वाम सबै पनि छन्, किनभने त्यस कारणले यसलाई चाहिँ एउटा हामीले सत्ता समीकरणको रूपमा लिएका छौँ। राम्रो काम हुँदै गयो, छलफल राम्रो हुँदै गयो, समझदारी राम्रो बन्दै भयो भने वामपन्थी विचार मिल्नेहरू एक ठाउँमा हुने सम्भावना पनि बढ्दै जान्छ। त्यस्तो भएन भने फेरि अप्ठ्यारो स्थिति पनि हुन सक्छ।
राजनीतिका जानकारले पनि राष्ट्रिय प्रतिनिधि परिषद बैठकमा एमाले अध्यक्ष ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनलाई हेर्ने हो भने एमाले लामो समयसम्म प्रधानमन्त्री प्रचण्डलाई साथ नदिने देखिएको बताएका छन्।
ओलीले एउटा तुरुप फाल्नुभयो, त्यो प्रचण्डलाई झस्काएको पनि हो। तिमीसँग बाध्यताको उपज हो सरकार निर्माण गर्नु, तर लामो समयसम्म तिमीलाई बोकेर चाहिँ हिँड्दैनौ है म भनेर उहाँले एउटा प्रचण्डलाई झस्का हानिदिनु भएको। यस्तो रिजल्ट नदिने लोकतन्त्र लामो समयसम्म चल्दैन, जसले पनि स्वीकार्छ, जसले पनि स्वीकार्नुपर्छ कि रिजल्ट आएन भने, परिणाम आएन भने, आर्थिक अवस्थामा परिवर्तन भएन भने, सुशासनमा परिवर्तन भएन भने यस्तो कुशासनलाई पालेर जनताहरू बस्दैन। यो जुन राजनीतिक अस्थिरता भइरहेको छ, ससाना दलहरू सत्ता निर्माण गर्ने, ठुला दलहरू बाहिर बसेर हेर्नुपर्ने, यो अवस्थाको चाहिँ अन्त्य हुनुपर्छ।
गठबन्धनमा सामेल दलबीचको चरम अविश्वास र राजनीतिक घटनाक्रमले पनि गठबन्धन लामो समय नजाने आकलन गर्न थालिएको छ। त्यसमा पनि सत्ता निर्माणको प्रमुख घटक नेकपा एमालेका अध्यक्ष ओलीले राजनीतिक अस्थिरताका लागि प्रमुख दुई पार्टीको भूमिका मात्र खोज्न थालेको प्रतीत हुन्छ, जसका कारण उनले प्रस्तुत गरेको प्रतिवेदनमा वाम एकता र समाजवादी केन्द्रलाई अस्वीकार गरेर निकट भविष्यमा राजनीतिक स्थिरताका लागि संसदको पहिलो दल काङ्ग्रेस र दोस्रो ठूलो दल एमाले मिलेर सरकार बनाउने सम्भावनालाई जीवितै राखेका छन्।